नि त। आया, म मर्नै आँटिसकेँ।
ह्याप्पी बर्थडे सुषमा।
छ्या।
तर झ्याउ खोज्ने झ्याउ भइसक्यो पानी परेर।
के भने बोरा पनि प्रेमले दिनै दिँदैन, म त यहाँ लगाएर बसिरहेको छु। हेलो साथीहरू, welcome back to our channel. आज चाहिँ हामी तिनजना मात्रै छौँ होइन, अनि हामी चाहिँ माथि डाँडातिर जाँदैछौँ। पानी पनि पर्ला पर्ला जस्तो छ। हामीले चाहिँ अब जाने भनेको 2-3 दिनमा बल्ल हिँडेको छौँ है।
हो।
सबैको त्यस्तै हुन्छ, प्लान आज बनायो भोलि, भोलि बनायो पर्सि। र अब चाहिँ हामी हतार हतार हिँडिसकेको छौँ, ढिलो भइसकेको छ। यहीँनिर 12 बजेर गइसक्यो। र अब हाम्रो चाहिँ आज तिनजनाको ग्याङले चाहिँ एकदम रमाइलो।
1 बज्न आँटिसक्यो।
सुषमा चाहिँ छाता चाहिँ खतरा ओढिरहेको छ फेरि।
होइन, गर्मी भयो क्या यतिले, मलाई फिक्को भ्याउनु है, त्यही भएर।
अनि आज चाहिँ हामी यस्तो स्पिडमा कुद्दैछौँ, तपाईँहरूलाई चाहिँ एकैचोटि हामी चाहिँ लगभग चाहिँ माथि नै पुगेर बनाउने भनेर सोचिरहेको थियौँ। फेरि हिँड्दा पनि सुरु गरिदिइहालौँ न भन्ने होइन।
डाँडामै पुगेर मात्र।
हामी सबैजना चाहिँ कुदेको है त।
टोकमा चाहिँ यहाँ पैसा दिएर आउँदैछ बाजेलाई दिनुको लागि। बाजेले चाहिँ माग्दै हुनुहुन्छ।
के खानुहुन्छ 20 रुपियाँको? ल ल बाजे, हामी माथि गएको है, बिस्तारै जानु ल। हुन्छ सेवारो। हस् हुन्छ।
हुन्छ।
साथीहरू, हामी चाहिँ यहाँनिर सामानहरू किनेर आइपुग्यौँ होइन।
होइन, मैले बोलाएको, मलाई त भुक्यो कुकुरले नै।
अनि पसलमा अनि यहाँनिर प्रेम चाहिँ यता अघि आएर पर्खिरहेछ हामीलाई।
ऊ पछाडि हेर।
पर बुढो बाजेले चाहिँ माग्दै हुनुहुन्थ्यो। अनि यो कुकुरहरू त्यही त हामीसँग त थिएन है, हामीलाई माग्नु भयो।
पैसा
अनि हामीले चाहिँ जति भएको कुद्दै कुद्दै आएर दिएको लास्टमा चाहिँ होइन।
जहिले पैसा नहुँदाखेरि चाहिँ आइपर्छ के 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 के।
त्यही त, हामी चाहिँ यस्तो जङ्गलमा गइन्छ भनेर झन् केही नबोकी हिँडेको।
त्यही माथि
अब चाहिँ हामी फेरि स्कुलदेखि माथि लाग्यौँ है।
यो झोलामा त कस्तो ड्युटी बनाउँदैछ त।
जङ्गल अगाडि सुरुवात भयो। मलाई त यहाँ खानु मन लागिसक्यो यार, नभन न, तिर्खा लाग्यो।
छैन, हामीले ड्यु त ल्यायौँ न नि, ड्यु त हुनु नि पर्यो नि नि।
जिउ खाएर सुकिसक्यो जिउ मेरो।
त्यही भएर पो राम्री राम्री देखिँदो रहेछ।
त्यस्तो त होइन।
हिजो ड्यु खाएर आज माउन्टेन चढ्नु गएको होला नि त सुषमा।
त्यो पनि हो। पानी पर्यो है। स्कुल पुग्यो यो चाहिँ। यो चाहिँ सबसे टुप्पोको स्कुल हो हाम्रो गाउँको, धेरै माथि छ।
सुषमा
हामी चाहिँ बल्ल बल्ल यहाँनिर एउटा चौतारा आइपुग्यो।
यहाँदेखि माथि चाहिँ
प्रेमको चाहिँ फोटोसुट हुँदैछ। पारी चाहिँ यस्तो पानी पर्न आँटिरहेछ, यहाँ म चाहिँ गलेर पसिना पसिनाहरू मर्न आँटेँ। अಯ್या, म नि बस्छु एकछिन त। अब त भोक पनि लाग्नु आँट्यो यार मलाई चाहिँ।
साथीहरू, हामी चाहिँ यहाँनिर माथि आइपुगिसक्यौँ होइन। अब चाहिँ अनि अब लास्ट लास्ट घरतिर आइपुगेको छौँ। यस्तो यहाँ चाहिँ बादलले चिसो भइसक्यो, मौसमै चिसो भइसक्यो। मलाई त जाडो हुन्छ कि क्या हो।
जाडो हुन्छ न, जाडो हुनु थालिसक्यो।
सबले कोट लाएर आएछ, दिमाग लगाएछ।
के भन्नु यस्तो पातलो।
मेरो चाहिँ छैन, गर्मी हुन्छ भनेर टी सर्ट मात्रै लगाएर सरासर उकालो चढ्यो। सुषमाको चाहिँ यहाँ कपाल धुइ चल्दैछ। के भएर कपाल धोएको सुषमा फेरि यस्तो बाटैमा चाहिँ?
यहाँनिर पसिनाले भिजेर च्याप्पो भइसक्यो।
पसिनाले भिज्यो अरे। अनि सुषमा चाहिँ यहाँ कपाल धुँदै बसिरहेछ है।
अब यस्तो धोएपछि अब सुक्छ नि त दामी पारेर। अब नुनिलो र नुनिलो कपाल भएर सुक्नै सुक्दैन यो।
पसिनाले च्यापच्याप बनाएकै हो त।
मारेको छ नि मलाई त।
लगभग उकालो केन्द्रमा जाँदैछौँ हामी चाहिँ। डाँडा आइपुग्यौँ। अब यहाँनिरदेखि चाहिँ हाम्रो भ्लग चाहिँ सरासर सुरु हुन्छ है। सुषमा यहाँ हेर न,
नयाँ हिलो हिलो छ।
देख्दैनन् नि।
देख्दैन
यहाँ हेर कस्तो राम्रो है, यस्तो बनाएको हुन्छ नि लेकतिर।
यस्तो। मेरो मकै बारी चढ्नु को भनेर खेदाउँछ, म त भागेँ।
खै मन चढ्छु नि।
चढी है चढी, मकै चढ्नु गएँ है लोकमा चाहिँ।
तल झर्ने पनि छ होला नि, झन्नै झरिसक्यो।
छैन त्यहाँ त्यति मात्र छ, त्योभन्दा पनि माथि गयो भने मकै चोर्नु गयो भन्छ, मैले तलै गर्दा नि। माथि जाने, त्यस पछाडि चौतारा आउँछ, त्यहाँ खाजा खाने।
सुषमालाई बोलाइरहेको त बाख्राले।
बाख्राले म त हैट हेर्दा चाहिँ भिरालो भिरालो देखिँदो रहेछ। चाहिँ एकदमै उकालो छ, मेरो सासै पुगेन यार हिँड्दा। आया पानी पऱ्यो कत्रो ठुलो, कुद्दा कुद्दा पनि सकिँदैन उकालो।
अघि पुगेछ। अझै पानी पर्नु थाल्यो तपाईँ। ल पुरै बादलले छेकिसकेछ अहिले आएको बाटो त।
कौन है वो, कौन है वो, कहाँ से हो
आया
झन्डै मऱ्यो है, हेर न
आया।
भिजेर मरे।
जुका अघि चढे जस्तो चाहिँ लाग्यो।
ए जुका आयो यार, यो जुका चाहिँ मेरो लुगामा लागिरहेछ। छ्या बाक
चौचौमा हालेर खानु।
थट। यस्तो यो जङ्गल चाहिँ, यो ठाउँ चाहिँ एकदम खत्तम छ यार। हामी खाजा खानु बसेको अरे, जुका पो आइरहेछ लुगामा।
जुका र म त्यता बसेको है।
जुका हेर्ने बोलाउनु पर्छ साथीलाई,
प्रेम यता बसिरहेछ, यहाँ चाहिँ पानी पनि छ। म नि खान आँटेको।
भ्युवरहरूलाई चाहिँ जुका हेर्ने भनेर यता बोलाउनु।
सुषमा यहाँ जाडामा लडीबुडी खेल्दैन
छ्याट खेल्दिनँ है म
माथिदेखि तलसम्म
यहाँ। लडीबुडी नखेल्दाखेरि पनि जुका आइसक्यो, झन् लडीबुडी खेल्दा त कति हो कति।
छ जुका त।
वाह,
त्यो के जुका रे,
अरे वाह
कहाँबाट कुन चाहिँ दुलोबाट निस्किँदैछ हौ जुका पनि?
के जुका पो भन्छ यसलाई, खरी जुका।
खरी जुका हौ।
वाह, अरे वाह, क्या बात है खरी जुका।
लोकमायाको चप्पलमा चाहिँ
त्यो आफै चढ्यो खुट्टा भुइँमा टेक्ने बित्तिकै।
टेक्ने बित्तिकै मैले यहाँ सक्स लगाएको अरे आज मेरो पनि के हो।
म त यहाँ फोटो खिच्ने भनेर चोलो लिएर आएको थिएँ, अब जाडो भयो यहीँ लगाइदिनु आँटेको।
अघिसम्म कस्तो घाम लागेको, अब हेर न यस्तो दह्रो घाम, जाडो लाग्ने गरी पानी पर्यो।
अब त भिजेर सकिनु पर्यो नि त।
पानी अब रोक्नै होइन।
अब तातो तातो लगाएर चाहिँ उकालो हिँड्ने हो है।
यस्तो उकालो हिँड्नुपर्ने बाफ्रे, म त मर्छु होला जाडोले। प्रेमले चाहिँ खाजा खाइसकेको।
म त रात बित्यो हेर त्यो।
आया गाह्रो छ, मौसमले त्यस्तो बनाएको छ।
कौमी दाम्ने उतर गए त जङ्ग लड्न परेन भने जस्तो भयो नि त होइन।
मलाई चाहिँ अलिक डर, म चाहिँ अलिक डर छिर्दैछु कि जङ लड्नु डर लागिरहेछ।
अब जुका घारीसँग फाइट खेल्ने खरी जुकासँग कसम भने
लु त्यसको लिडर चाहिँ लोकमाया हो है, म चाहिँ नाची ची।
आऊ
अब चाहिँ हामीहरू खाजा खाइसकेर उकालो लागिसकेको छौँ। यस्तो दामी मौसम भइरहेछ, पानीमा नपुगिन्जेल चाहिँ निस्किनै अल्छी लाग्यो। निस्किसके पछाडिको भिड छुट्टै मजा।
बर्थडे आउनु आँटिरहेको छ है साथीहरू।
अँ
मैले यहीँ राखिदिएको छु।
छ्या, यस्तो केक चाहिँ आफै खाएँ।
खै यहाँनिर क्यान्डल
यो केक चाहिँ लोकमायाको स्पेसल केक हो, लोकमायालाई सुरुमा खुवाइदिने हो। म चाहिँ नखाने।
यहाँ आऊ त। Happy birthday Sushma.
छ्या, यस्तो केक अरे हौ मलाई गोबरको त्यो सिन्का गाडेर। ए म चाहिँ यस्तो
अब हामी खै देखिरहेको छु, देखि अघि ऊ भएछ।
कोही कोही त आया म मर्नै आँटिसकेँ।
यिनीहरू चाहिँ झ्याउ खोजौँ भनेको हिँडेको हिँडै भिडियो मात्रै बनाउने भन्छन्। तेर्सो हिँड न, तेर्सो राम्रो हुन्छ के सुषमा।
त्यही त तेर्सो खोजेको।
अब हामी यहाँ झ्याउ नै भेटे पनि फोटो भिडियो चाहिँ टन्नै बनाएर हिँड्छौँ जस्तो छ है। यस्तो राम्रो छ होइन। जे होस् पहाड यतिकै सुन्दर हुँदैन नि त फुलै फुलले ढाकेपछि।
गोरुको बाटो परेछ, हिलो हिलो पऱ्यो म त।
जुकाले समातेछ हजुर, सुषमाले टिप्दैछ नि।
ए जुक्स आता है जाता है।
छिटो जाऊ। अघिसम्म साथीहरू पानी भिजेर म हिँड्नै हिँड्दिनँ भन्दै थियो है। अहिले त उता नि फोटो खिच्नु पाएछु त, छाता साता फ्याँकेर ऊ माग्दैछ, कुदेको कुदैछ। अब यसको छाता लगिदिनु पर्ने अरे म चाहिँ।
यो खाने चाहिँ हो कि होइन तर?
खाने अनि कहाँ हुन्छ असारे बोटको? कहाँको
आज त डह्रो च्यानघारी आइपुगेछ यार।
च्यानघारी त हिजो अस्ति नै तर्सेर भागेको, अब त नदिएको होला।
चौतारा पनि बनाएछ नि त च्यानघारीमा।
अब भरे त्यही बस्नुपर्छ हामी। यहाँ रहेछ नि त काँडावाला सुषमा, ऊ यहाँ छ।
अनि यस्तो हिलो छ पानी।
अघि उता उफ्रिहाल्छ आफै। अनि यहाँ टिपौँ न, यति भेटाएको पनि टिप न यार। आची बिस्तारो अँ टिप न त्यो याङबेन सम्झिँदै, याङबेन सम्झिँदै सम्झिँदै टिप।
तपाईँको मलाई हिलो छै जस्तो लाग्यो।
खै तिम्रो बोरा चाहिँ अनि बोरा खै बोरा?
झोलामा
सबै भिजिसक्यौँ है हामी त यहाँनिर अगाडि पछाडि नआइकन।
म त यतिले त एक बोरा त कहिले बनाउँदिनँ यार, आज थाहा भइसक्यो।
म चाहिँ सानो बोटमा चाहिँ झ्याउ जस्तो देखेँ है साथीहरू, यो हो कि होइन होला।
अब घर गएर सोध्ने हो अनि मात्रै खाने हो हामी चाहिँ। खै कता हौ? सुषमाले दरो झ्याउ भेटाए जस्तो छ ऊ तल। छैन जस्तो छ त त्यता त बोटै। अछु, इतना ठन्डा।
कता जाने?
उयो मासतिर छ एउटा बोट त। घारी न घारी अनि जुकाले मारी मारी पार्छ नि त। म टन्नै भेटेछु त।
टिप्न आएको छ मैले चाहिँ यति भेटेँ गाइजहरू।
आथा त मेरो खुट्टै सबै चिलाइसक्यो, जुकाले मार्यो होला हौ।
जुका टिप्न आएको हामीहरू।
साँच्चै जुकै टिप्न आएको है। कहाँ पस्ने त्यता त झ्यासै झ्यास छ त प्रेम।
कहाँ
त्यहाँनिर नि सबै जङ्गल छ त, कसरी पस्नु?
यो बाटो हो र हाम्रो।
बाटो त यो होइन।
झ्याउ खोज्ने व्यक्ति महानुभावहरू। हेलो हेलो, मैले चाहिँ यहाँनिर जङ्गलमा एकदमै अचानक नयाँ नौलो मान्छे भेटाएको छु। उहाँहरू चाहिँ यो यस्तो झ्याउ खोजेर गुजारा गर्नु रहेछ। उहाँहरूलाई एकदमै झ्याउ एकदमै दामी लाग्दो रहेछ।
झ्याउ कति भेट्यो हेर न।
तर झ्याउ खोज्ने झ्याउ भइसक्यो पानी परेर।
त्यही भने अब बोरा पनि प्रेमले दिनै दिँदैन, म त यहाँ लगाएर बसिरहेको छु।
हाम्रो लिम्बू भाषामा चाहिँ याङबेन भन्छ, याङबेन
झ्याउ फेरि त भन्दैन नि।
याङबेन भन्छ। अनि यसलाई चाहिँ सुँगुरको मासुमा लाएर हामीहरू चाहिँ बङ्गुरको मासुमा लाएर खान्छौँ है। तपाईँ त सबै भिज्सक्नु त पछाडि त के खाले छाता ओढ्नु भएको त्यस्तो?
सबै
अगाडि मात्रै नि छोप्नु छ नि।
अहिले पछाडि यस्तरी ओढ्छु, योभन्दा पछाडि जाँदैन। ऊ यहाँनिर यो पनि हेर्नु कि फलिरहेको छ त, के
हो टिप्नु न ल।
दामी दामी है। यस्तो यतिको झ्याउ पाउँदा चाहिँ सही हो नि त। मलाई त्यस्तो लाग्छ। ओए निस्क निस्क।
यहाँ छेउ खोज्दाखेरि मेरो
ओए कस्तो डेन्जर भएको,
कस्तो दामी के, यत्रो धेरै त मैले कहिले पानी देखेको थिइनँ यहाँ त।
पानी परेर भरेको होला यो सबै।
पौडी खेल्नु चाहिँ एकदमै दामी ठाउँ देखिरहेको छ नि, कस्तो दामी।
हैट
तर यो के मन्दिरको पोखरी हो?
होइन होला, सँग त्यत्तिकै बनाउनु होला, होइन होला, के थाहा भएन हामीलाई चाहिँ,
लाइक धार्मिक स्थलवाला त होइन नि? यस्तो पौडी खेल्नु, पौडी खेल्नु मिल्छ यस्तो?
थाहा छैन के हो के हो यो।
कस्तो दामी यार।
जाऊ त डुब न चुर्लुममै।
अनि म गहिरो छ जस्तो छ, निदो न निदो छ।
यहाँ चाहिँ अब हामी यहाँभन्दा माथि चाहिँ जाँदैनौँ न, यस्तो दामी देखिरहेछ।
यसको चाहिँ हाम्रो जग्गामा चाहिँ यस्तो फल्छ अरे होइन।
अची
ओए छिटो आऊ है, रात पर्यो। जुकाले खाएर उनीहरू चाहिँ बिस्तारै आउँदैछ है। न जुका यत्रो धेरै लागिरहेछ कि टिप्दा टिप्दै ढिलो भइहाल्छ। जुकाले खाएको अवस्था, जाडो भएको नि अवस्था, पानीले भिजेको नि अवस्था भइरहेछ दुईजनालाई चाहिँ। ल जाउँ न हो छिटो। फोटो पनि खिच्दैछन् उनीहरू, हेर्दै आउँदैछन्। अनि यहाँदेखि अब ओह्रालै ओह्रालो घर लाग्ने हो, लड्नु चाहिँ भएन।
अँ ठिक छ।
एकचोटि लडेँ भने म यहाँ चाहिँ धुचुक्कै बस्नेवाला छु, किनभने यस्तो चिसो भिरालो छ। अचार पनि जङ्गली हुन्छ अरे भन्ने अझै मैले थाहा पाउँदैछु।
यहाँ चाहिँ हामी सानोमा मम्मीहरूले टिप्नुहुन्थ्यो कि, अनि यहाँनिर हेर न, यहाँनिर बल्ल बल्ल बोट चाहिँ हेर्दै हेर्दै आउँदाखेरि यहाँनिर बोट भेटाइयो।
अनि अचारको बोट
खै यसको नाम चाहिँ मलाई पनि थाहा छैन, तर यो अहिले फल्छ कि फल्दैन नि। यही हो बोट चाहिँ
हैट लु, यो चाहिँ मैले फर्स्ट टाइम देखेँ। घरमा लगेर रोप्न त अब
फलेको फल्दैन। खै यो त लेकको होला, बाँच्दैन होला नि त।
हो र। यो त चुप्की चुप्की जस्तो पो हुन्थ्यो त। अनि पहिले हामी त्यस्तो जस्तो छ त बोट त, के अचारै हो यो?
अचारै फलेको हुन्छ, यत्रो डल्लो डल्लो फलेको हुन्छ, अनि टिपेर लाने।
ए फलेकै पो हुन्छ। अँ
छैन रहेछ अहिले, भर्खरै यो पलाउने बेला रहेछ।
लु है, म चाहिँ
बोट यहाँ मर्न आँटिसक्यो, पहिला देखेको हो क्या।
ए यो अचारलाई चाहिँ फर्स्ट टाइम देख्दैछु है म चाहिँ।
फलेपछि हामी यता आयौँ भने चाहिँ अनि यो होइन।
खानुपर्छ।
र हामी चाहिँ यहाँनिर तल हेर्नु होला है, यो चाहिँ हाम्रो माथि मजा गाउँ पर्छ, यस्तो दामी गाउँ छ नि टक्क है। सबै बल्ल बल्ल खुल्यो कि, हामी चाहिँ हिँड्दा हिँड्दा बल्ल खुल्यो। यहाँदेखि चाहिँ तल तल गाउँहरू देखिन्छ, यहाँनिर तल गाउँहरू छ, यहाँनिर पनि। यिनीहरू चाहिँ खिचेर अझै पनि सकेको छैनन् है। हामीले चाहिँ याङबे नै भेट्यौँ न।
याङमेन चाहिँ त्यसरी नै खोज्ने हो, खोज्नु चाहिँ साथीहरू। तर यहाँनिर माथि अब यो लेक पर्छ नि त, अनि लेकको मान्छेहरू चाहिँ सबैले टिपेर चाहिँ अस्ति बेचिसकेको थियो क्या। अब हाम्रो चाहिँ तल काम भएर चाहिँ अलिक ढिला ढिला आयौँ हामी यता। बादल चाहिँ आउँदै जाँदै आउँदै जाँदै गरिरहेछ। अनि अब हामी चाहिँ यहाँनिर यस्तो राम्रो डाँडामा चाहिँ टक्क घुमेर है, यस्तो राम्रो देखिरहेको छ, तपाईँहरूलाई सट्ट देखाइदिन्छु। कस्तो लाग्यो त हाम्रो ठाउँहरू? पानी चाहिँ फुस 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 परेको परेछ, हाम्रो फोन बिग्रिने अवस्था भइसकेको छ। अब चाहिँ हामी ऊ पर चौतारा देखिराख्नु भएको छ, यो चौतारामा चाहिँ खाजा खानु जाने। प्रेम चाहिँ यहाँनिर पानी परेर ओह्रालो ओह्रालो कुद्दैछ, सुषमा चाहिँ अघि पुगेर चौतारा बसेछ। अनि यहाँनिर ट्याङ्की चाहिँ मजाले बनाइदिनु भएको छ है। यहाँनिर चाहिँ पानी चाहिँ चोखो सरर आउँछ, लेकको पानी यत्तिकै चिसो र मिठो हुन्छ कि साथीहरू। यहाँनिर चाहिँ पानी खाने भए चाहिँ यहाँनिर पानी टक्क आइरहेछ, तर हामी नखाने, यति जाडो है। जुका कतिले अट्याक गरिसक्यो हामीलाई। लु सुषमा, खाजा निकाल न, खाजा निकाल।
खाजा त मेरो झोलामा छ।
सुषमाले स्क्याम हानेको अवस्था।
मेरे को बहुत ठंड लग रही है अभी तो।
कस्तो लागिरहेछ त गाइजहरूलाई? प्रेम पनि जाडोले मर्न आँटिसक्यो।
लौ प्रेम, तिमी कामिहाल्यौ, खाइहाल्यौ।
अचु, साँच्चै जाडो भयो।
पनि।
धानको भात घर गर।
ल।
साथीहरू, हामी चाहिँ यहाँनिर जाडोले मर्नु आँटेछौँ होइन, अनि खाजा खाँदै बसिरहेको थियौँ। अहिले पनि मौसम चाहिँ अब तल पुग्दा त रातै पर्छ जस्तो छ। अनि हाम्रो भ्लग चाहिँ यहीँ सकाउने भनेर हामीले चाहिँ अब यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहँदैछौँ। हाम्रो भ्लग चाहिँ, आजको हाम्रो भ्लग चाहिँ यहीँ सकिन्छ। लाइक गर्ने, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.